भनिन्छ नि, भ्याकुतालाई जतिसुकै ठुलो सुनको खोल ओढाएर सम्मान गरे पनि आखिर त्यसले हाम फाल्ने त नालीमै हो। त्यसै गरी हाम्रा बुढापाकाहरूले भन्ने गर्छन् नि, गोरु बुढो भयो भने भिर खोज्छ, तर मान्छे बुढो भयो भने न्यु खोज्छ भनेर। हो, यी दुवै भनाइलाई हाम्रा राष्ट्रनायके श्री छ उखानेश्वर महाराज खड्गप्रसाद ओलीले हिजो साँचो भनेर प्रमाणित गरिदिएका छन्। कट्टै मेरो देशको प्रधानमन्त्री हेर्नुहोस् त, कति धेरै निर्लज्ज, कति धेरै निकृष्ट, कति गैर जिम्मेवार, कति नालायक, कति निकम्मा, कति लबस्तरो, कति मानवीय संवेदनाहीन। कठै भर्खरै देशमा यति ठुलो विपत्ति आएको छ, बाढी पहिरोले 200 भन्दा बढी नागरिकहरूले अकालमा ज्यान गुमाउनु परेको छ, कैयौँ बेपत्ता छन्, कति अहिले पनि हाइवेमा बाटोमा बेवारिसी अवस्थामा छन्, सरकारले उद्धार गर्न सकेको छैन, अर्बौंको क्षति भएको छ, कति बाबुआमाहरूले छोराछोरी गुमाएका छन्, कति छोराछोरीले बाबुआमा गुमाएका छन्। यस्तो अवस्थामा एउटा देशको प्रधानमन्त्री अभिभावक भएर बिचरा ती पीडितको घाउमा मलम लाउनु त कहाँ हो कहाँ, अझै पीडितहरूको त्यो खाटा पनि नबसेको घाउमा नुनचुक छर्किने काम गर्छ। आफ्नो अक्षमतालाई स्वीकार्नु त कहाँ हो कहाँ हो। मौसम पूर्वानुमान विभागले पूर्व जानकारी दिँदाखेरि पनि, रेड एलर्ट जारी गर्दाखेरि पनि सरकारले पूर्व तयारी गर्न नसक्दाखेरि र समयमा उद्धार गर्न नसक्दाखेरि यति ठुलो क्षति भएको छ, यति धेरैले अकालमा ज्यान गुमाउनु परेको छ, त्यसको दायित्व लिनु त कहाँ हो कहाँ हो, उनीहरूलाई ढाढस र आश्वासन दिनु त कहाँ हो कहाँ हो। अझै नागरिकले दुःख गरेर तिरेको करबाट यत्रो दिन अमेरिका गएर मोज मस्ती गर्नु छ, सैर गर्नु छ, अनि फर्केर आफ्नै दम्ब, आफ्नै घमण्ड, आफ्नै रिस, कति धेरै गैर जिम्मेवार बिचरा यी पीडित नागरिकहरूमाथि के को रिस होला? अमेरिकामा अङ्ग्रेजी नबुझ्दाखेरिको रिस, अङ्ग्रेजी नबुझेर सोधिएको प्रश्नको अर्कै उत्तर दिनु पर्दाखेरिको पीडा होला। अमेरिकामा नेपाली नागरिकले जुत्ताको माला लाउँछौँ र रातो झन्डा देखाउँछन् भन्ने डरले कार्यक्रम रद्द गर्नु पर्दाखेरिको रिस होला। जहाँ जाँदा पनि जति बेला पनि बालेन शाहको छायाले पछ्याउँदाखेरिको र नछोड्दाखेरिको पीडा र रिस, के त्यो सम्पूर्ण पीडा, रिस, अहङ्कार देखाउने ठाउँ त्यो थियो? भर्खरै विदेश सैर गरेर आएको प्रधानमन्त्रीले आफ्नो अक्षमतालाई स्वीकार्दै बिचरा ती पीडितको घाउमा मलम लगाउनको लागि केही पहल गर्नु पर्दैन, केही जिम्मेवारी लिनु पर्दैन? अझ एयरपोर्टमा पत्रकारहरूले सोधेको प्रश्नको उत्तर सुन्नुहोस् त। एकजना पत्रकारले सोधे, देशमा कार्यवाहक प्रधानमन्त्री थिए, गृहमन्त्री थिए, सरकारका सम्पूर्ण निकायहरू थिए, एक हप्ता अगाडि नै मौसम विभागले पूर्व सूचना जारी गरेको थियो, रेड एलर्ट जारी गरेको थियो, पूर्व तयारी गर्नुहोस् भनेको थियो। त्यति गर्दा गर्दै पनि आज देशमा यति धेरै मान्छेहरूले अकालमा ज्यान गुमाउनु पर्यो, सरकारले किन पूर्व तयारी गर्न सकेन भनेर भन्दाखेरि प्रधानमन्त्रीको जवाफ सुन्नुहोस् त।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन।
पानी पर्छ त भनेको थियो, रेड अलर्ट पनि जारी गरेको थियो, तर यहाँ यहाँ यति बेला पहिरो आउँछ भनेर भनेको थिएन अरे। यो सुन्दा त मलाई के लाग्यो भने हाम्रा पुर्खाहरूले पनि यो देशलाई सतीले सरापेको छ त भनेका थिए, तर खड्गप्रसाद ओलीकै खड्को छ भनेर भनेका थिएनन् भने जस्तो भएन। त्यसै गरी अर्का एकजना पत्रकारले प्रश्न सोध्छन्, तपाईँ अमेरिका गएर युएनको महासभामा भाग लिएर देशले के पाउँछ? त्यसमा ओलीको जवाफ सुन्नुहोस् त।
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन।
म भैँसी दुहेर दुध लिन गएको होइन अरे। यो भनाइलाई तपाईँहरूले ओलीको उखान भनेर सम्झिनु होला, हाँस्नु होला, तर होइन साथीहरू, खड्गप्रसाद ओलीको मुखार बिन्दुबाट यी शब्दहरू र वाक्य अनायासै आएका होइनन्। यसमा खड्गप्रसाद ओलीको शासकीय दम्भ र अहङ्कार प्रष्ट झल्किन्छ। यहाँ उनले एउटा दुध दुहुने कर्म र भैँसी पाल्नेलाई कति तुच्छ र हेय दृष्टिले हेर्छन् भन्ने कुरा प्रमाणित हुन्छ। यति मात्रै होइन, यो वाक्यमा ओलीले ती तमाम भैँसी पाल्ने कृषक वर्गहरूलाई अपमान गरेका छन्। सम्पूर्ण कृषक वर्गहरूले छिटोभन्दा छिटो यसको बदला लिनुपर्छ। त्यसै गरी अन्त्यमा पत्रकारले एउटा प्रश्न सोध्छन्।
खासमा जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ चेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न हो, thank you.
बिचरा अझै पनि अमेरिकाको ह्याङ नसिद्धिए जस्तो छ। मलाई लाग्छ ओलीले नेपाली नबुझेका हुन्। यदि अङ्ग्रेजीमा सोधिएको भए कतै एउटा प्रश्न छ अर्कै उत्तर पो दिने थिए कि। अमेरिकामा बस्दा बस्दा अङ्ग्रेजी बोल्ने गरेको बानी लाग्यो, त्यसको ह्याङ अहिलेसम्म पनि छुटेन। बोल्ने कुनै शब्दै छैन, दिने कुनै जवाफै छैन। जताततैबाट बालेन सही भन्ने प्रमाणित भएको छ। भएन भनेर बाढीले पनि, वर्षाले पनि, बागमतीले पनि, विष्णुमतीले पनि, धोबी खोलाले पनि, नक्खु खोलाले पनि, हनुमन्तेले पनि सबैले बालेन शाहलाई न्याय गरेका छन्। के गर्नु त? यो सम्पूर्ण देख्दाखेरि त साथीहरू मलाई के लाग्यो भने हामीले दुःख गरेर तिरेको करबाट पहिला पनि ओलीलाई तीन तीनवटा किडनी फेराइदिएकै हो। अब पनि एकचोटि यदि सम्भव हुन्छ भने उनको त्यो दिमागको गिदी पनि फेरिदिउँ। जय मातृभूमि।